तपाईहरूमध्ये जसमा मुक्तिको आकांक्षा रहेको छ, शिवको अर्को आयाम महाकाल असाध्यै महत्त्वपूर्ण छ। महाकाल मन्दिरले तपाईलाई तपाईको अस्तित्वको जडबाटै हल्लाउनेछन्। शिव यस्ता देव हुन् जसलाई कुनै नाम दिइनु हुँदैन, किनकि नाम थोपर्नु भनेको उनलाई सीमित र संकुचित गर्नु हो। साथसाथै उनका अनेकौं नामहरूको समजोडले शिव को हुन् भन्ने अवर्णनीय रहस्य उद्घाटन गर्दछ, वा भनौं सृष्टिको अवर्णनीय रहस्यहरू प्रकट गर्दछ। उनका अनेकौं रूपहरूमध्ये कालभैरव वा महाकाल असाध्यै महत्त्वपूर्ण तथा उग्र रूप हो। महाकालको रूपमा शिव समयका मालिक हुन्। कालभैरवको रूपमा शिव समयको विनाशकर्ता हुन्। काल अर्थात् समय।
Time, as you experience it, is only the cyclical movement of physical existence.
तपाई जुन रूपमा समयलाई अनुभव गर्नुहुन्छ त्यो केवल चक्रमा घुम्नु हो। पृथ्वी एक पटक घुम्दछ जसलाई दिन भनिन्छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्दछ जसलाई महिना भनिन्छ। पृथ्वीले सूर्यको परिक्रमा गर्दछ जसलाई वर्ष भनिन्छ। जे जति कुराहरूलाई तपाई समय भन्नुहुन्छ ती सबै चक्रसँग सम्बन्धित हुन्छन्। जे जति कुराहरू भौतिक हुन्छन् तिनको प्रकृति चक्रीय हुन्छ। अणुदेखि ब्रह्माण्डसम्म जे जति भौतिक छन् ती स्वाभाविक रूपमा चक्रीय प्रकृतिका छन्। तपाईको भौतिक अस्तित्वको कारण, तपाई जो हो त्यसको भौतिक प्रकृतिसँगको आसक्तिको कारण तपाईले समय छ भनेर बुझ्नु भएको छ। जसै तपाई यहाँ बसिरहनु भएको छ, तपाईको शरीरले समयको हिसाब राखिरहेको हुन्छ। यदि तपाई जीवनको चक्रीय गतिबाट मुक्त हुनुभयो भने तब हामी भन्छौँ कि तपाईले मुक्ति पाउनुभयो वा मोक्ष पाउनुभयो। तपाईहरूमध्ये जसमा मुक्तिको आकांक्षा रहेको छ, तपाईहरूमध्ये जो पूर्ण रूपमा मोक्ष पाउन चाहनुहुन्छ, तपाईहरूका लागि शिवको अर्को आयाम महाकाल असाध्यै महत्त्वपूर्ण रहेको छ। एकपटक यस्तो भयो, महान ऋषि शुक्राचार्य जो असुरहरूका गुरु थिए, उनले शिवको भक्तिमा लामो समयसम्म घोर तपस्या गरे अनि शिव प्रकट हुनै पर्ने भयो। जब उनी प्रकट भए, शुक्राचार्यले अमर रहने वरदान मागे। शिवले भने, त्यो सम्भव छैन, जसको जन्म हुन्छ ऊ मर्नै पर्छ, केही अरू नै माग। तब शुक्राचार्यले भने, त्यसो भए यस्तो शक्ति दिनुहोस् कि मैले पुनर्जीवित गर्न सकौँ, जस्तो सुकै चोटपटक, जस्तो सुकै रोग निको पार्न सकौँ, त्यही वरदान दिनुहोस्। शिव जो परम उपचारक हुन्, उनमा सम्पूर्ण जडीबुटी र औषधिहरूमाथि महारत भएको हुनाले उनले शुक्राचार्यलाई सञ्जीवनी मन्त्र दिए। सञ्जीवनी मन्त्रले जस्तोसुकै घाउ वा रोग निको पार्न सक्थ्यो। शुक्राचार्यले सञ्जीवनी मन्त्र पाएपछि असुरहरू झन बढी हिंस्रक हुन थाले। उनीहरूले एकपछि अर्को युद्ध जारी राखे। युद्धको क्रममा गहिरो चोट लागेर घाइते भएका असुरहरूलाई शुक्राचार्यले सञ्जीवनी मन्त्र प्रयोग गरेर निको पारिदिन्थे।
यसै कारण असुरहरूले आफ्नो एउटा पनि सेना नगुमाइकन निरन्तर लडिरहन सक्थे। देवताहरू असाध्यै चिन्तित भए। उनीहरूलाई यो लडाईँ अन्यायपूर्ण लाग्यो, किनकि जतिसुकै लडे पनि उतापट्टि कोही मर्दैनथ्यो, यतापट्टि मात्र क्षति हुन्थ्यो। देवताहरू ब्रह्मा समक्ष गए। ब्रह्माले हस्तक्षेप गरे अनि शिवलाई भने, तपाईँले शुक्राचार्यलाई यस्तो किसिमको शक्ति दिनुभएको छ, तपाईँले उसलाई मार्नुपर्छ, अन्यथा संसारमा पुरै असन्तुलन हुनेछ। असुरहरूले देवता विरुद्ध यसको फाइदा उठाइरहेका छन्। तब शिवले भने, उनलाई मार्न जरुरी छैन, म उनलाई अधीनमा राख्नेछु। यता देवता र असुरहरूबीच लडाईँ भइरहेको थियो। उता शुक्राचार्य चाहिँ मन्त्र उच्चारण गर्दै असुरहरूको घाउचोट निको पारिरहेका थिए। त्यसै बेला क्षितिजमा एकदमै भयानक जीव राक्षसी रूप धारण गरेकी कृतिका देखा परी। ऊ शिवको गणबाट आएकी थिए। ऊ त्यहाँ आई अनि शुक्राचार्यलाई निलेर गर्भमा पुर्याई अनि शुक्राचार्य त्यहाँ भ्रूणको रूपमा रहिरहे। यसरी उनलाई अधीनमा राखियो अनि देवता र असुरहरूबीच सन्तुलन कायम राखियो। न्यायोचित र आवश्यक लडाईँहरू मात्र हुन थाले। यो घटनाबाट ब्रह्मा चकित परे। उनले भने, महाकालले मात्र यो गर्न सक्छन्, कसैलाई नमारिकन उसको जीवन पूर्णतया रोकिदिन सक्छन्। शुक्राचार्य कृतिकाको गर्भमा रहिरहे अनि उनको सञ्जीवनी मन्त्र बेकार भयो। अर्को शब्दमा भन्नुपर्दा महाकालले शुक्राचार्यको समय रोकिदिए, जसले गर्दा उनी अघि बढ्न सकेनन्। जब हामी मुक्तिको कुरा गर्छौँ, जब हामी आध्यात्मिकता वा योगको कुरा गर्छौँ, हामी समय र स्थानको सीमितताबाट कसरी पर जाने भनेर हेरिरहेका हुन्छौँ, किनकि समय र स्थान अस्तित्वको भौतिक पक्षसँग सम्बन्धित हुन्छन्। जब तपाईँ आध्यात्मिक बन्न चाहनुहुन्छ, यसको अर्थ तपाईँ भौतिकभन्दा अझ बढी हुन चाहिरहनु भएको हुन्छ। जब तपाईँ भौतिकभन्दा केही बढी बन्नुहुन्छ, तपाईँ समय र स्थानबाट पर जान चाहनुहुन्छ।
That means you are aspiring to be beyond the limitations of time and space.
महाकाल मन्दिरमा प्राण प्रतिष्ठा गरिएको लिङ्गको प्रकृति असाध्यै अद्भुत छ। यसले तपाईंलाई तपाईंको अस्तित्वको जडबाटै हल्लाउनेछ। यो लिङ्गको प्राण प्रतिष्ठा अत्यन्तै शक्तिशाली रूपमा गरिएको छ। यसको एकमात्र उद्देश्य भनेको कुनै न कुनै रूपमा तपाईंलाई विलीन गर्नु हो। यो मन्दिरमा जानु अघि तपाईंले पुरै तयारी गर्नुपर्ने हुन्छ, किनकि यो एकदमै शक्तिशाली छ। यो कमजोर मुटुहरूका लागि बनाइएको होइन। यसले तपाईंलाई भित्रैबाट हल्लाउनेछ। प्रत्येक दिन महाकाल लिङ्गमा शमशानबाट ल्याइएको ताजा खरानी अर्पण गरिनुपर्छ, किनकि उनलाई त्यही मनपर्छ अनि त्यसैले उनलाई त्यस स्वरूपमा राखिरहेको छ। दुर्भाग्यवश मैले यो सुने कि हामी तथाकथित सभ्य बन्दै गएकाले मैले थाहा पाए अनुसार केही प्रदर्शनकारीले विरोध गरेको हुनाले उनीहरू शमशानको खरानी प्रयोग गरिरहेका छैनन्। उनीहरू गाई वा गोरुको गोबर प्रयोग गरिरहेका छन्। यो दुर्भाग्य हो। यो संस्कृतिसँग जोडिएको कुरा मात्रै होइन, यसको पछाडि विज्ञान रहेको छ। यदि हामीले शमशानबाट ल्याइएको खरानी र सामान्य खरानी लिने हो भने म तपाईंहरूलाई अनुभवको स्तरमा दुईबीच के भिन्नता हुन्छ भनेर देखाउन सक्छु। दुईबीच अद्भुत भिन्नता हुन्छ। अनि यो अत्यन्तै अपरिहार्य छ कि यो प्रक्रिया जारी रहनुपर्छ, किनकि महाकालको प्रकृति नै त्यही हो। महाकाल रूपको उपस्थितिको महत्त्व यही हो कि जब तपाईँ त्यहाँ जानुहुन्छ, सबै थोक समाप्त हुन्छ, सबै थोक जलेर खरानी बन्दछ। अर्थात् तपाईँ भौतिक चक्रबाट मुक्त बन्नुहुन्छ। यसले तपाईँलाई परम मुक्तितर्फ धकेल्दछ। यदि तपाईँ कोमलतापूर्वक गर्न चाहनुहुन्छ भने हामीसँग यहाँ सबै थोक छ। यदि तपाईँ शक्तिशाली रूपमा गर्न चाहनुहुन्छ, तपाईँ साँच्चीकै धक्का चाहनुहुन्छ अनि तपाईँ कमजोर मुटुको हुनुहुन्न भने महाकाल मन्दिर अद्भुत प्रक्रिया हो। तपाईको शरीर सुत्नुपर्छ, तपाईको दिमाग सुत्नुपर्छ, सबै थोक सुत्नुपर्छ, तर तपाईँ जागा रहनुपर्छ। हरेक दिन जब तपाईँ सुत्न जानुहुन्छ, तपाईँले बुद्धत्व पाउन सक्नुहुन्छ। तर समस्या के हो भने तपाईँलाई होस नै हुँदैन। यदि तपाईँ निद्राको अवस्थामा जाँदा सचेत रहन सक्नुभयो भने तपाईँले मृत्युमाथि विजय पाउनुहुनेछ।